फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। मेरो पनि एकदमै गीत गाउने चाहना थियो। यो वास्तविक खबरले मेरो सपना पुरा गरेकोमा वास्तविक खबरलाई एकदमै धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
सुरुमा म परिचय मागेँ तपाईँको है।
हजुर, नमस्कार, मेरो नाम मोहन डाँगी, घर चाहिँ रोल्पाको नयाँ गाउँ।
ए, रोल्पाको नयाँ गाउँमा बस्नुहुन्छ है?
हजुर।
एकदम राम्रो गाउनु हुँदो रहेछ। हामी पनि तपाईँले राम्रो गाउनुहुन्छ अरे भन्ने सुनिसकेपछि आएका छौँ। सुरुमा चाहिँ एउटा गीत सुन्छौँ है।
हस्, thank you. रुँदा रुँदै लाइसके हार खाना, खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। लाइसके हार खाना, खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
गाउँछु, मैले पनि सक्छु भन्ने चाहिँ कहिलेदेखि लाग्यो?
मलाई त लाग्थ्यो पहिल्यैदेखि नै म सक्छु भन्ने त, तर त्यति सफल भइएला जस्तो त लागेको थिएन, लागेको छैन पनि, अब थिएन पनि होइन। अब गीत गाउन सक्छु भन्ने चाहिँ मलाई सानैदेखि पनि गीत गाउँथेँ होइन, त्यही भएर गीत गाउने चाहिँ सक्छु भन्ने मलाई पहिल्यैदेखि नै लाग्थ्यो।
पक्कै पनि। अब मिडियाकर्मीले चाहिँ विशेष गरी जो खुल्दै फुल्दै गरेका मेहनत गर्ने होइन, मेहनत गर्नको लागि चाहिँ जुन हार नखाने होइन, परिश्रम गर्नेलाई चाहिँ सम्मान गर्नुपर्छ र उहाँको प्रतिभालाई चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो होइन। त्यही अनुरूप आज हामी तपाईँको प्रतिभालाई पनि लिएका छौँ र पढाइ कस्तो छ तपाईँको, कतिमा पढ्नुहुन्छ?
नै, पढाइ चाहिँ मैले छोडिदिएको छ।
ए, कतिसम्म पढेर छोड्नु?
हजुर, एसई दिएको होइन, बिचमै छोडिदिएको।
ए, पढाइ छोड्नुमा चाहिँ घरको केही बाध्यता थियो कि अब आर्थिकमा हुन्छ नि, अरू दाइभाइहरूलाई सपोर्ट गर्नुपर्ने अथवा हरेक कुराहरू हुन्छ नि, के कारणले चाहिँ छोड्नुभयो?
त्यस्तो भनौँ न, अब घरमा आर्थिक स्थिति पनि खास कमजोर पनि थिएन होइन। अब आफ्नो घरमा नपढ पनि भन्नुभएको होइन, मेरो आफै साथीको ललयमा लागेर होइन म चाहिँ पढ्दा पढ्दै भागेर चाहिँ इन्डिया गएको हुँ।
ए, भारतमा जानुभयो। भारतमा चाहिँ केही काम गर्नुभयो होला, केही दुःखहरू पनि भयो होला होइन। सानो उमेर थियो होइन, त्यो जुन त्यो अवस्थामा त्यस्तै नै हुन्छ होइन सबैलाई।
हजुर।
अब के गर्ने के सही गलत छुट्याउन गाह्रो हुन्छ, त्यो अवस्थामा चाहिँ तपाईँ जानुभयो है।
हजुर।
अनि कति वर्षपछि आउनुभयो?
वर्षभन्दा पनि गइयो होइन, गएपछि एकदमै गाह्रो काममा लाग्यो होइन। एकदमै अब बिहान भनौँ न बिहान 6 बजीदेखि साँझ 8 बजीसम्म अब तपाईँको त्यो झाडु लाउने भन्छ है, त्यो झाडु लाउनु पर्थ्यो होइन।
हजुर।
त्यही काम गऱ्यो। अनि त्यसपछि त्यो काम गर्दाखेरि एकपटक तिहारमा मेरो हात पनि भाँचियो होइन।
हजुर।
तिहारको दिनमा हात भाँचिएको थियो। अनि त्यसपछि 6 महिना बस्यो, धेरै बसेन, 6 महिना बसेर घर आएको।
सुरुमा एकदम राम्रो गीत गाउनुभयो, घाम डुब्यो छाया हरायो, एकदमै दुःख लाग्ने खालको एउटा सिरियस गीत छ त्यो पनि होइन, मार्मिक गीत छ त्यो पनि। र तपाईँले पनि आफैलाई त्यस्तै दुःख पनि परेछ र हरेक दुःख मान्छेलाई पर्छ नै, तर त्यो दुःखलाई चाहिँ लुकाएर सबै चाहिँ हाँस्नुपर्ने हुन्छ। अब अर्को गीत हामी सुन्छौँ फेरि है।
Thank you. लुकेर छेपे लुकेर छेपे अहिले रुनु परेछ स्थिति, सानो धागो राम्रो घुम्ने चर्खाको, बर्खाइभरि तिम्रै हो भन्थ्यौ नि, सानो हिउँदैमा भयो अर्काको।
विशेष गरी लोकगीत चाहिँ गाउनु हुँदो रहेछ तपाईँले है?
हजुर हजुर, एकदम।
गीत गाउने बाहेक अन्य केही हुन्छ नि मान्छेको त अरू प्रतिभा पनि हुन्छ गीत सँगसँगै, कसैको त डान्समा पनि रुचि हुन्छ होइन, नाच्ने पनि अनि अभिनयहरू पनि गर्ने, क्यारिकेचरहरू। तपाईँको चाहिँ विशेष गीत नै गाउने हो कि अरू पनि केही छ चाहना?
मेरो चाहना चाहिँ भनौँ न अब अरू चाहिँ केही पनि गर्न आउँदैन मलाई होइन, गीत चाहिँ गाइन्छ सानैदेखि होइन। अरू चाहिँ खासै त्यस्तो एक्टिङहरू क्यारिकेचरहरू त्यस्तो गरेको छैन होइन। अब बिस्तारै हेरौँ।
हल्का पाँडेको पनि आउँछ अरे भन्ने कता कता मैले सुनेको थिएँ है। त्यो बेला दर्शकलाई त्यो पनि जाओस् न त कि यो गीत गाइरहँदाखेरि होइन केही फरक दियो है मोहनले भन्ने हुन्छ नि त, हुन्छ?
मेरी आमै नि मारी दामना, आज वास्तविक युट्युब च्यानलमा आउन पाउँदा मलाई एकदमै खुसी लागिरहेछ। म के भन्न चाहन्छु भने सबै दर्शकवृन्दहरूलाई यो मेरो अभिनय क्यारिकेचर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
प्रयास गर्दै हुनुहुँदो रहेछ नरनारायण पाँडेको पनि होइन। यस भद्रगोलमा एकदमै राम्रो चर्चा बटुल्न सफल हुनुभएको छ। अनि पारिवारिक कुरा पनि म गर्न चाहेँ, कतिजना हुनुहुन्छ घरमा?
घरमा चाहिँ ठ्याक्कै हामी मेरो दाईहरू दुईजना दाई, दुई भाइ दाईहरू हुनुहुन्छ होइन, अनि दुईवटी बहिनी, अनि एउटा बाबा मम्मी, अनि त्यसपछि दुईवटा भाउजू, अनि भाउजूका दुईवटा एक एकवटा छोराहरू हुनुहुन्छ।
हजुर। ए, दाईहरूले चाहिँ के गर्नुहुन्छ?
दाईहरू चाहिँ भनौँ न अब एउटा दाई चाहिँ माथि पाहाडमै बस्नुहुन्छ होइन, हामी छुटेको त छैनौँ, पाहाडमै बस्नुहुन्छ, उतै खेतीहरू पातीहरू होइन उतै बस्नुहुन्छ।
हजुर।
जेठी भाउजू अनि जेठो दादा माथि उहीँ माथि बस्नुहुन्छ होइन। हामी दुई भाइ चाहिँ पसल गर्छौँ होइन, यहीँ घोराइमा पसलमै बस्छौँ। अनि माइली भाउजू अनि अरू नानीहरू चाहिँ पढ्नुहुन्छ त पढ्छन् तल होइन घरमा, यहीँ घरमै बस्नुहुन्छ मम्मीहरू। बाबा चाहिँ अब व्यापार गर्नुहुन्छ होइन, खसी बोकाहरूको, त्यति नै हो।
कसको प्रेरणा रह्यो यो गाउनुपर्छ है भाइ भन्ने, अथवा बुवा आमाले सपोर्ट गर्नुभयो कि दाइले गाउनुपर्छ है भाइ, यस्तो गर्नुपर्छ, कलाकारिता क्षेत्रमा लाग्नुपर्छ भनेर दाइहरूले सपोर्ट गर्नुभयो कि आमा बुवाले सपोर्ट गर्नुभयो?
सपोर्ट त गर्नुभएको थियो, घरदेखि पनि गर्नुपर्छ भन्नुहुन्छ होइन। सबै साथीहरूले पनि तेरो राम्रो गाउँछौ, राम्रो गर भन्नुहुन्छ, सबै साथीहरूले राम्रो सल्लाह सुझाव पनि दिनुहुन्छ। दाइले पनि भन्छ होइन, दाइले पनि भन्छ राम्रो गा, यस्तो यस्तो त्यस्तो, अरू केही नसापानीहरू केही नखाने होइन, राम्रो गाउने भन्छ। सल्लाह त सबैले राम्रो दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ सबैले।
स्कुल पढ्दाखेरि सरहरूले के कस्तो सुझाव दिनुहुन्थ्यो? मोहनले गाइरहँदाखेरि राम्रो छ भन्नुहुन्थ्यो कि होइन प्रयास अझ धेरै गर्नुपर्छ भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
हजुर, म स्कुलमा धेरै गाउँथेँ होइन, स्कुलमा कार्यक्रममा भागहरू ल्याउने होइन, अनि फर्स्ट सेकेन्ड आइरहन्थेँ म सधैँ हमेसा।
ए, पुरस्कार पनि जित्नुभयो है?
हजुर हजुर, जितेको थिएँ होइन। अनि स्कुल सरहरूले पनि भन्नुहुन्थ्यो एकदमै राम्रो छ, एकदमै राम्रो छ होइन। मलाई गीत गाउने क्रममा मलाई माथि लिबाङ भन्ने त हजुर थाहा छ होइन, लिबाङ जाने, हजुर हजुर, सदरमुकाम जाने मौका पनि मिलेको थियो, तर म जान पाइनँ होइन।
हजुर हजुर, रोल्पाको सदरमुकाम।
अनि त्यसपछि यस्तै सरहरूले पनि धेरै राम्रो गाउँछौ, राम्रो गर होइन, अझै प्रयास गर्दै जाऊ भन्नु सल्लाहहरू एकदम राम्रो दिनुहुन्थ्यो।
जे होस्, सबैले आफूभन्दा ठुला मान्यजनले दिएको आशीर्वाद अनि त्यो हौसला साथको कारणले गर्दाखेरि तपाईँ चाहिँ निरन्तर अगाडि बढ्ने प्रयासमै हुनुहुन्छ। हाम्रो यो युनिट अनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना। अब फेरि अर्को गीत सुन्छौँ यो कुराकानीको बिचमा है।
Thank you. गैँतिर बेल्चा चलाउने काम रहेछ, शरीरकै छाला जलाउने घाम रहेछ, जहाँ जै जहाँ जै चढेर आइहाले बिहारी, हेर्दा हेर्दै परदेशी भइहाले बिहारी, गैँतिर बेल्चा चलाउने काम रहेछ, शरीरकै छाला जलाउने घाम रहेछ, जहाँ जै जहाँ जै चढेर आइहाले मायालु परदेशी भइहाले।
हामी अन्तिममा छौँ र अन्तिममा चाहिँ म सोध्न चाहे, तपाईँले लोकगीत गाइरहँदाखेरि आफूलाई मनपर्ने एकदम हुन्छ नि कलाकार हैन, कसलाई धेरै रुचाउनुहुन्छ, कसको गीतहरू चाहिँ विशेष गाइरहन मन लाग्छ?
मलाई चाहिँ भनौँ न अब रामजी खान हैन, अनि त्यसपछि रामजी खान, अनि त्यसपछि प्रकाश सपुतको एकदम मनपर्छ। जति आत्मा जले नि खपौला, तिमलाई देख्न पाउला के नपाउला, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला।
अन्त्यमा आफूलाई भन्न मन लागेको कुरा के के छन् त्यो भनिदिनु होला दर्शकलाई है त।
हस्, thank you. भन्न मन लागेको कुरा त अब के भन्न चाहन्छु भनेपछि वास्तविक खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला र यति नै भन्न चाहन्छु।
हस्, तपाईँको जुन साङ्गीतिक भविष्य उज्जवल नै रहोस् हैन, अझ धेरै सफलता प्राप्त गर्नुहोस्, गाउनुहोस्, रम्नुहोस्, रमाउनुहोस् भन्न चाहन्छु र यो विषयबाट बिदा गर्छु। नमस्कार।
नमस्कार।